नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। नेपालमा 1539 जना कोरोना संक्रमित थपिए, कुल संख्या 58,327 पुग्यो। धनकुटामा बुधबार 5 कोरोना संक्रमित कोरोना मुक्त हुँदा एकजनामा कोरोनाको संक्रमण, कुल मुक्त हुनेको संख्या 40 पुग्यो। विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङलाई पुनः नियुक्तिको माग गर्दै धरानमा प्रदर्शन। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश अनिरुद्ध प्रसाद सिंहको निधन, भोलि देशभरका अदालतमा बिदा दिने निर्णय। जुम्लाको स्याउ कृषक खड्क बहादुर केसीलाई धरानमा सम्मानित, धरान कृषि उपज बजार व्यवस्थापन समितिद्वारा सम्मान। र धरान आदर्श माविद्वारा कक्षा 11 का विद्यार्थीलाई बुधबार तेस्रो चरणको प्रवेश परीक्षा लिइयो। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टा यता थप 1539 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै 58,327 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार हाल मुलुकमा 16,242 जना कोरोनाका सक्रिय संक्रमितहरू रहेका छन्। पछिल्लो 24 घण्टा यता कोरोनाबाट 8 जनाको मृत्यु भएको छ भने 1068 जना निको भएका छन्। यससँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 41,700 पुगेको छ। हाल मुलुकमा भेन्टिलेटरमा 26 जना र आइसोलेसनमा 173 जनाको उपचार भइरहेको छ। प्रदेश 1मा आज 133 जना कोरोना संक्रमित थपिएका छन्। सुनसरीमा 69, मोरङमा 34, झापामा 20, भोजपुरमा 5, उदयपुर र धनकुटामा 1-1 र प्रदेश 1 बाहिरका 3 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको धरानमा 10 महिला र 22 पुरुषमा संक्रमण देखिएको छ। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 5100 पुगेको छ। धनकुटामा बुधबार 5 कोरोना संक्रमित कोरोना मुक्त हुँदा एकजनामा कोरोनाको संक्रमण देखिएको छ। धनकुटा स्थित औद्योगिक ग्राममा धनकुटा अस्पतालले सञ्चालन गरेको आइसोलेसनमा उपचारत 6 जना मध्ये 5 जना संक्रमित संक्रमण मुक्त भएर घर फर्किएका हुन्। उनीहरू संक्रमण पुष्टि भएको 17 दिनपछि संक्रमण मुक्त भएका हुन्। यो सँगै धनकुटामा संक्रमण मुक्त हुनेको संख्या 40 पुगेको छ। त्यस्तै धनकुटामा बुधबार थप एकजनामा कोरोना संक्रमण पुष्टि भएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा धनकुटा नगरपालिका 5 की 42 वर्षीय महिलामा संक्रमण पुष्टि भएको हो। विद्युत प्राधिकरणको निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङलाई पुनः नियुक्तिको माग गर्दै धरानमा प्रदर्शन गरिएको छ। धरान नगरका सर्वसाधारणको स्वतन्त्र समूहले प्रदर्शन गरेको हो। उनीहरूले बोकेको प्लेकार्डमा KP Oli bye bye, Kulman Ghising hi hi, नातागोता bye bye, Kulman Ghising hi hi, भ्रष्टहरू पटक पटक राम्रा किन एकपटक, उज्यालो नेपालको शानलाई पुनः नियुक्ति कुलमानलाई लगायतका प्लेकार्डहरू बोकेका थिए। सरकारले मंगलबार प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा लेखनाथ कोइरालालाई नियुक्त गरेको छ। सर्वोच्च अदालतले पूर्व प्रधान न्यायाधीश अनिरुद्ध प्रसाद सिंहको निधनमा बिहिबार एक दिन देशभरका अदालतमा बिदा दिने निर्णय गरेको छ। सर्वोच्च अदालतको बुधबार बसेको आकस्मिक बैठकले सिंहको निधनप्रति दुःख व्यक्त गर्दै अदालतसहित देशभरका अदालतमा बिहिबार शोक बिदा दिने निर्णय गरेको हो। सिंहको निधनबाट राष्ट्रले एउटा सच्चा राष्ट्रप्रेमी र न्यायिक व्यक्तित्व गुमाएको उल्लेख गर्दै उहाँको आत्माको चिर शान्तिको कामनासहित शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गरिएको हो। सप्तरी जिल्लामा 1976 सालमा जन्मिएका सिंह 2013 साल जेठ 8 गते प्रधान न्यायाधीश नियुक्त भई 2016 असार 15 गतेसम्म काम गर्नुभएको थियो। सुन्दर हरैसा नगरपालिकाका उमेश कुमार मेहता व्यावसायिक तरकारी खेती गर्न थालेका छन्। वडाको 2 बेलडाँगीमा 2 बिघामा कागती खेती गरिरहेका छन्। त्यस्तै वडा नम्बर 4 को बढहरामा 10 बिघा भाडामा लिएर तरकारी खेती सञ्चालनमा ल्याएका छन्। खेतीबाट वार्षिक 5 लाखसम्म आम्दानी गर्ने गरेका छन्। उहाँको करेसा बारीमा रायो, लौका, फर्सी, किरौला, भान्टा लगायतका तरकारी 10 बिघामा फलाइरहेका छन्।
अब यो पेसा चाहिँ हाम्रो जन्मजातै हो कि खास गरेर।
हजुर हजुर अँ
त्यस्तो होइन यो कसरी गर्ने त्यो गर्ने, अब ल के हुन्छ मान्छेको त बेरोजगारी अटोमेटिक बेरोजगारी छँदैछ।
हजुर
अब बेरोजगारी कसरी दूर गर्ने, पैसा कसरी कमाउने, अब भविष्य छोराछोरीको भविष्य कसरी बनाउने। यो यता लगभग लगभग समथिङ 8-10 बिघामा, 10 बिघाको प्लटमा चाहिँ छ।
हजुर
घेरौला लगभग लगभग झन्डै 2 बिघा होला घेरौला, रायो 1 बिघा, बैगन तपाईँको 1 बिघा बैगन, बोडी 8-10 कट्ठा बोडी।
हजुर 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 हजुर
वार्षिक खर्च घटाएर 4 देखि 5 लाखसम्म आम्दानी हुने मेहताकी श्रीमतीको भनाइ छ।
सब्जी यो अर्ग्यानिक हो, हाम्रो सब्जी यही किन्नु आउँछ सबैजना। सबै लोकल पनि यतै आउनुहुन्छ, व्यापारी पनि यहीँ आउनुहुन्छ।
हजुर
यहाँको सबै अर्ग्यानिक सामान हो, यहाँ विषादी पनि त्यति हाल्दैन, सबै अर्ग्यानिक नै हुन्छ।
हजुर हजुर।
4-5 जना त अनिवार्य यहाँ हुनुहुन्छ काम गर्ने मान्छेहरू।
काम गर्ने मान्छेहरू। हजुर, कहाँ कहाँ पुर्याउनुहुन्छ बजारमा तपाईँ यताबाट?
इटहरी पुऱ्याउनुहुन्छ, यो गछिया।
समस्या के छ अहिलेसम्म?
समस्या त यही छ, अब लकडाउनले गर्दाखेरि सामान सेलिङ हुँदैन, बेलामा भनेको अनुसारले पाउँदैन, सब्जी पनि सेलिङ गर्नु गाह्रै हुन्छ।
हजुर हजुर।
मेहताले दैनिक 7 देखि 10 जनालाई समेत रोजगारी दिँदै आएका छन्। फर्ममा सुनसरी, मोरङ, झापा लगायतका क्षेत्रबाट तरकारी खरिद गर्न आउने गरेका छन्। यहाँ आउनेहरूले यहाँ उत्पादन भएका सब्जी अन्य स्थानको भन्दा राम्रो भएको समेत बताउँछन्।
4 नम्बरको बडरा स्थित यो फर्ममा चाहिँ सागसब्जीहरू अर्ग्यानिक रासायनिक मल प्रयोग नगरिकन उत्पादन हुने हुनाले साग, घिरौँला, लौका, बोडी आदि इत्यादि हुने हुनाले प्रायःजसो म यहीँ किन्न आउने गर्छु। राम्रो छ, स्वादिलो छ यहाँको खाना सब्जीहरू।
अर्गानिक तरकारी उत्पादन गर्ने मेहता जस्ता किसानलाई प्रोत्साहन र सहयोग गर्नुपर्ने तर्फ लागेको सुन्दर हरेचा 4 का अध्यक्ष शैलेन्द्र श्रेष्ठ बताउनुहुन्छ।
अहिले बजारमा विभिन्न किसिमका रासायनिक पदार्थ मिसिएका सब्जीहरू बिक्री वितरण भइरहेका छ। अहिले गाउँघरमा पनि ल्याइरहेका छन्, तर पनि यहाँ चाहिँ एकदम अर्ग्यानिक सब्जीहरू लगाएको देख्दा, कृषकहरू आत्मनिर्भर भएको देख्दा हामीलाई अत्यन्त खुसी लाग्छ र हामीले विभिन्न किसिमका वार्डले गर्ने सहयोग, नगरले गर्ने सहयोग हामीले गरिरहेका छौँ र विगत भोलिका दिनमा पनि हामीले गर्ने सहयोग उहाँहरूलाई गर्नेछौँ र उहाँहरूले यसरी वार्डवासीहरूले आफूले नै यसरी अर्ग्यानिक सब्जीहरू बनाएर बजारमा बेच्दै गर्दा, यहाँ किन्न आउँदै गर्दा र उहाँहरूले एक दुई पैसा कमाएर घर चलाउँदै गर्दा देख्दा, उहाँहरू आत्मनिर्भर भएको देख्दा हामीलाई अत्यन्तै खुसी लाग्छ र हामीले उहाँहरूको लागि केही न केही गर्नुपर्छ र गरिरहेका छौँ। र भोलिको दिनमा पनि अन्य विभिन्न हाम्रा वार्डका नगरका युवाहरू, के अरे कृषकहरू यसमा लागिराख्नु भएको छ र उहाँहरूलाई पोषण गर्न र हामीले यसमा चाहिँ विभिन्न किसिमको सहयोग गर्नुपर्छ।
लोकलक्ष्मी स्मृति प्रतिष्ठानले यातायात मजदुरहरूलाई बिहिबारदेखि एक महिनासम्म एक छाक सादा खाना खुवाउने भएको छ। प्रतिष्ठानको प्रायोजन धरान उपमहानगरपालिका र नेपाल रेडक्रस सोसाइटी सुनसरी शाखाको संस्थागत सहयोगमा यातायात मजदुरहरूलाई खाना खुवाउने भएको हो। लोकलक्ष्मी प्रतिष्ठानका अध्यक्ष सुरेन्द्र प्रसाद श्रेष्ठले प्रतिष्ठान सम्बन्धी जानकारी दिनुभयो। सुरेन्द्र प्रसाद श्रेष्ठका पिता लक्ष्मी प्रसाद श्रेष्ठ, माता लोककुमारी श्रेष्ठको नाममा स्थापना गरेको प्रतिष्ठान हो। धरान नगर प्रमुख तिलक राईले पहिलेदेखि भएदेखि तयारी रहेकोले भोलिदेखि खाना वितरण गरिने बताउनुभयो। जुम्लाको स्याउ कृषक खड्ग बहादुर केसीलाई धरानमा सम्मानित गरिएको छ। धरान कृषि उपज बजार व्यवस्थापन समितिले मंगलबार केसीलाई सम्मान पत्रले सम्मानित गरेको हो। कर्णाली प्रदेश जुम्ला जिल्ला तातोपानी गाउँपालिका 4 का कृषक केसीले पहिलो पटक जुम्लाको स्याउ र आलु सिधै धरान ल्याएका थिए। केसीले 2.5 टन स्याउ र आलु 275 क्विन्टल आलु धरान ल्याएका थिए। कृषक केसीलाई धरान नगर प्रमुख तिलक राई र उपप्रमुख मन्जु भण्डारी लगायतले कदर पत्र तथा मायाको चिन्ह दिँदै सम्मान गर्नुभएको थियो। कार्यक्रममा पूर्व नगर प्रमुख मनोज मेनाङबो, उद्योग वाणिज्य संघ सुनसरीका अध्यक्ष गिरिधारी सापकोटा लगायतको उपस्थिति रहेको थियो।
धरान आदर्श माविले कक्षा 11 का विद्यार्थीलाई बुधबार तेस्रो चरणको प्रवेश परीक्षा लिएको छ। विद्यालयका एकाडेमिक डाइरेक्टर मोहन पोखरेलले पहिलो र दोस्रो चरणमा 374 जना विद्यार्थी सहभागी बनेको बताउनुभयो। विद्यार्थीको स्वास्थ्य सुरक्षालाई ध्यानमा राख्दै प्रवेश परीक्षा लिएको छ। आदर्शमा science, management, hotel management, travel and tourism, education, humanities, social science र कम्प्युटर साइन्स संकाय पठन पाठन हुँदै आएको छ। विद्यालयले कमजोर विद्यार्थीहरूको लागि अतिरिक्त कक्षाको व्यवस्था गर्नुका साथै उत्कृष्ट विद्यार्थीहरूलाई बोर्डमा ल्याउनका लागि काउन्सिलिङ तथा थप कक्षाको व्यवस्था गरिएको विद्यालयका एडमिनिस्ट्रेटिभ डाइरेक्टर लोकेन्द्र श्रेष्ठले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा 1539 जना कोरोना संक्रमित थपिए, कुल संख्या 58,327 पुग्यो। धनकुटामा बुधबार 5 कोरोना संक्रमित कोरोना मुक्त हुँदा एकजनामा कोरोनाको संक्रमण, कुल मुक्त हुनेको संख्या 40 पुग्यो। विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङलाई पुनः नियुक्तिको माग गर्दै धरानमा प्रदर्शन। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश अनिरुद्ध प्रसाद सिंहको निधन, भोलि देशभरका अदालतमा बिदा दिने निर्णय। जुम्लाको स्याउ कृषक खड्क बहादुर केसीलाई धरानमा सम्मानित, धरान कृषि उपज बजार व्यवस्थापन समितिद्वारा सम्मान। र धरान आदर्श माविद्वारा कक्षा 11 का विद्यार्थीलाई बुधबार तेस्रो चरणको प्रवेश परीक्षा लिइयो। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।